गण्डकी प्रदेशको लाइफलाइन पृथ्वी राजमार्ग अन्तर्गतको मुग्लिन–पोखरा सडक विस्तारको काम अन्तिम चरणमा पुगेको छ। तनहुँको आबु खैरनीदेखि पोखरासम्म 79 किलोमिटर सडक निर्माण भएको हो। यो सडकले गण्डकीका 9 जिल्लासँग काठमाडौँको यात्रा छुट्याएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
मुग्लिनको पुल तरेपछि आबु खैरनीसम्म पहिलेकै 2 लेन सडक छ भने आबु खैरनीबाट सडक 4 लेनमा विस्तार भएको छ। डुम्रे, दमौली र पोखरा सहितका बजार क्षेत्रमा 6 लेनमा विस्तार भएको सडकले पृथ्वी राजमार्गलाई अन्तर्राष्ट्रिय स्तरको देखाएको छ। ड्रोनले खिचेका फोटो र भिडियोमा यो राजमार्गले विकसित देशको झल्को दिन्छ। हालसम्म आबु खैरनी पोखरा सडक विस्तार आयोजना अन्तर्गत पूर्वी खण्डमा पहिलो चरणको कालोपत्रेको काम सकिएको छ। यसअघि 6 सेन्टिमिटर मोटाइ रहेको सडकमा 4 सेन्टिमिटर कालोपत्र थपेर स्तरोन्नति गरिएको छ। विश्वस्तरीय र महँगो मानिने अस्फाल्ट प्रविधिमा सडक विस्तारको काम भएको आयोजनाको दावी छ। ठेक्का म्यादभित्रै आयोजना सक्ने लक्ष्य राखेर दोस्रो चरणको कालोपत्रे पनि सँगसँगै भइरहेको मुग्लिन–पोखरा सडक आयोजनाका पूर्वी खण्डका इन्जिनियर विष्णु पाण्डेले जानकारी दिए। पूर्वी खण्डको तेस्रो पटक थपिएको म्याद यही 29 असारमा सकिँदैछ। त्यसअगावै काम सक्ने गरी काम भइरहेको उनको भनाइ छ। पूर्वी खण्डमा निर्माणाधीन मादी नदी बाहेकका 17वटा पुल सबै तयार भइसकेका छन्। तनहुँको मादी नदीमा आर्क डिजाइनको पुल निर्माणाधीन छ। पुलको फाउन्डेसनको काम सकिएको छ। 6वटा स्ल्याबमध्ये 4वटा यसै आर्थिक वर्षभित्र सक्ने लक्ष्य छ। 2081 वैशाखसम्म काम सक्ने लक्ष्य राखेर चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपैयाँमा पूर्वी खण्डको ठेक्का सम्झौता गरेको थियो। तर तोकिएको समय अवधिमा काम सम्पन्न नभएपछि तेस्रो पटक म्याद थपेर कामलाई निरन्तरता दिएको छ। त्यस्तै आयोजनाको पश्चिम खण्ड जामुने पोखरा सडक विस्तारका लागि 3 जेठ 2078मा चीनकै एनहुई केयुएन हाइवे एन्ड ब्रिजले 7 अर्ब 40 करोड रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। यो सम्झौतामा सेती पुललाई भने समेटिएको छैन। मुग्लिन–पोखरा सडक आयोजना अन्तर्गत पश्चिम खण्डका आयोजना प्रमुख कृष्णबहादुर कुँवरका अनुसार 38.88 किलोमिटर दूरी रहेको पश्चिम खण्डको 53% भौतिक प्रगति भएको छ। उनका अनुसार 4 लेन तथा 6 लेनको यो सडकको 36.8 किलोमिटर सडक एकतर्फ कालोपत्रे भइसकेको छ। यस्तै 26 किलोमिटर सडक 4 लेनमा पहिलो चरणको कालोपत्रे सकिएको छ। तनहुँको जामुनेदेखि पोखरातर्फ पहिलो चरणको कालोपत्रे गर्न अब 1700 मिटर मात्रै बाँकी छ। पश्चिम खण्डमा दोस्रो चरणको कालोपत्रे भने केही ढिला हुने देखिन्छ। अर्को आर्थिक वर्ष लागेपछि मात्रै दोस्रो चरणको कालोपत्रे गर्ने आयोजनाको तयारी छ। पश्चिम खण्डमा 12वटा पुलमध्ये 10वटा पुल निर्माण सम्पन्न भएको छ। कास्कीको विजयपुर खोलाको पुल र सेती नदीमाथिको सिग्नेचर पुलको निर्माण कार्य भने अर्को वर्ष मात्रै सकिने अपेक्षा गरिएको छ। नवलपरासी पूर्व बाहेक गण्डकीका तनहुँ, गोर्खा, कास्की, स्याङ्जा, म्याग्दी, बागलुङ, पर्वत, मुस्ताङ, मनाङका बासिन्दाका लागि यो सडक साँघुरो र कष्टकर हुँदा विगतमा निकै शास्ति बेहोर्नु परेको थियो। तनहुँको शुक्ला गण्डकी नगरपालिकाबाट नवलपरासी पूर्व जोड्ने अर्को सडक पनि निर्माणको क्रममा रहेकाले नवलपरासी पूर्वसँग पनि भविष्यमा यो राजमार्ग जोडिनेछ। देशकै प्रमुख पर्यटकीय गन्तव्य पोखरा जाने सडकले काँचुली फेरेसँगै पर्यटन र आर्थिक गतिविधि पनि बढ्ने अपेक्षा गरिएको छ। यो राजमार्गमा सवारी चाप बढ्दै गएपछि एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोगमा फराकिलो पार्ने योजना अघि बढाइएको हो। 2026 सालमा रेखाङ्कन भएको पृथ्वी राजमार्ग धादिङको नौबिसेदेखि कास्कीको पोखरासम्म पर्छ। यो राजमार्गको कुल लम्बाइ 173 किलोमिटर छ, जसमध्ये राजमार्ग निर्माण भएको 50 वर्षभन्दा बढी समयपछि मुग्लिनदेखि पोखरा खण्ड 2 लेनबाट 4 लेनमा स्तरोन्नति भएको छ।